9 वर्षदेखि अलमलमा रहेको फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने सरकारको तयारी, जिम्मा लिन तयार रहे नरहेको बारे जङ्गी अड्डासँग राय माग। स्थानीय तह निर्वाचन अधिकृतका लागि न्याय सेवाबाटै आवश्यक कर्मचारी पर्याप्त हुने 51 जिल्लाको मतपत्र छपाई सम्पन्न। गरिब तथा विपन्न वर्गमा वित्तीय पहुँच पुर्याउने उद्देश्यसहित सञ्चालित पुनर्कर्जा सुविधा काठमाडौँ उपत्यका बाहिर उपयोगविहीन, केन्द्रबाट कुनै स्पष्ट निर्देशन नआएको गुनासो। दक्षिण कोरियाले पूर्व राष्ट्रपति पार्क भ्रष्टाचार आरोपबाट अदालतबाटै पक्राउ, मलेसियाले किम जोन नामको शव सार्वजनिक गर्यो। र बङ्गलादेशमा जारी इमर्जिङ टिम्स कप क्रिकेटमा नेपालको सान्त्वना जित, हङकङ 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश, साथी हिमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राजधानीबाट तराई मधेस जोड्ने बहुचर्चित द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा सरकारले नेपाली सेनालाई दिने भएको छ। लामो समयसम्म बुटो प्रणालीमा अघि बढाउन गरिएको प्रयास असफल भएपछि सरकारले सेनाको व्यवस्थापनमा द्रुतमार्ग निर्माण अघि बढाउने प्रक्रिया सुरु गर्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 9 वर्षदेखि अलमलमा रहेको राष्ट्रिय गौरवको आयोजना द्रुतमार्ग निर्माण अघि बढाउन लागेको हो। भौतिक पूर्वाधारले रक्षा मन्त्रालय मार्फत पत्र पठाई 76 किलोमिटर लामो द्रुतमार्ग सेनाको व्यवस्थापनमा अघि बढाउन चाहेको उल्लेख गर्दै निर्माणको जिम्मा लिन तयार रहे नरहेको बारे जङ्गी अड्डासँग राय माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले भन्नुभयो, सेनाले द्रुतमार्ग निर्माण गर्न सक्ने नसक्ने बारे राय मागेर रक्षा मार्फत पत्र पठाएका छौँ। सेनाले बनाउन सक्छु भन्यो भने उसैलाई जिम्मा दिइनेछ। सेनाको सकारात्मक जवाफ आउन साथ मन्त्री परिषदबाट निर्णय गरी जिम्मा दिइनेछ।
स्थानीय तह निर्वाचन अधिकृतका लागि न्याय सेवाबाटै आवश्यक कर्मचारी पुग्ने भएको छ। आयोगले 744 गाउँपालिका नगरपालिकाका लागि उत्तिकै संख्यामा न्याय सेवाबाटै निर्वाचन अधिकृत खोजेकामा 745 जना कर्मचारीको नाम प्राप्त भएको छ। उच्च अदालत पाटनको आदेशअनुसार आयोगले न्याय सेवाका थप कर्मचारी विवरण माग गरेपछि कानुन मन्त्रालयले नपुग संख्या अनुसार नामावली पठाएको छ। यसअघि मन्त्रालयले चैत 3 मा मुख्य निर्वाचन अधिकृतका लागि 75 जना जिल्ला न्यायाधीशसहित 330 जना न्याय सेवाका कर्मचारीको विवरण आयोगमा पठाएको थियो। त्यसपछि आयोगले निर्वाचन अधिकृतका लागि नपुग 414 कर्मचारी प्रशासन समूहबाट मागेको थियो। यसैबीच निर्वाचन आयोगले 51 जिल्लाको मतपत्र छपाई पूरा गरेको छ। प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्तहरूको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर निर्वाचन तयारीबारे जानकारी गराउँदै बाँकी 24 जिल्लाको पनि मतपत्र छपाई चाँडै सकिने बताएको छ। आयोग टोलीले अन्य तयारी पनि तीव्र गतिमा भइरहेको प्रधानमन्त्री दाहाललाई अवगत गराएको थियो। साताव्यापी चीन भ्रमणबाट फर्किएका दाहालले आयोगको निर्वाचन तयारीप्रति सन्तुष्टि व्यक्त गर्दै राजनीतिक वातावरणका लागि आफू लागि परेको आयोग पदाधिकारीलाई आश्वस्त पार्नु भएको थियो। असन्तुष्ट दललाई पनि 1-2 दिनभित्रै सहमतिमा ल्याउने प्रयास भइरहेको उहाँले उल्लेख गर्नुभयो।
स्थानीय तहको निर्वाचन अवधिभरका लागि इजाजत प्राप्त बन्दुक लगायत हतियार जिल्ला प्रशासन कार्यालयमा बुझाउने सूचना जारी गरिए पनि हतियार बुझाउनेहरूको संख्या अत्यन्त थोरै देखिएको छ। हिजोसम्म जिल्ला प्रशासन कार्यालयमा जम्मा 3 थान बन्दुक मात्र बुझाइएको छ भने महानगरीय प्रहरी परिसर काठमाडौँमा 2 थान बुझाइएको छ, जबकि काठमाडौँमा मात्र 13,322 हतियार दर्ता रहेका छन्। निर्वाचन आयोगले 12 फागुनमा कानून बमोजिम व्यक्तिका नाममा रहेको हतियार निर्वाचन अवधिभरका लागि जिल्ला प्रशासन कार्यालय मातहत राख्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यस्तै चैत 9 गते निर्वाचन आयोगले चैत 8 भित्र जम्मा भएका हतियारको विवरण आयोग समक्ष बुझाउन भनेको थियो। तर गृहले 8 गतेसम्म कुनै हतियार सङ्कलन भएको विवरण आयोगलाई बुझाएको छैन। गृह प्रवक्ता बालकृष्ण पन्थीका अनुसार मन्त्रालयले वैशाख 15 भित्र जिपर्का वा नजिकको प्रहरी कार्यालयमा बुझाउने अन्तिम समयसीमा तोकेको छ। काठमाडौँका सहायक सिडिओ प्रेम लुइटेलले दर्ता हतियार जिल्लाभरिका नजिकको कार्यालयमा बुझाउन सकिने र त्यसको विवरण साप्ताहिक रूपमा जिपर्कामा आउने व्यवस्था मिलाइएको बताउनु भएको छ। लुइटेलका अनुसार 2073-74 मात्रै काठमाडौँमा 1034 हतियारको दर्ता नवीकरण भएको देखिन्छ।
एमाले सप्तरीमा बिच्किएको सभालाई महोत्तरीबाट सुरु गरेको छ। बिहिबार हिजो र आज बर्दिवासमा 2 नम्बर प्रदेश स्तरीय भेला गरी एमाले मधेस अभियानलाई जोडेको हो। मधेसमा चुनावी अभियानलाई अघि बढाउने निर्णयसाथ बर्दिवासमा एमालेको 2 नम्बर प्रदेश स्तरीय 2 दिने कार्यकर्ता भेला आयोजना गरिएको हो। बर्दिवासमा पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, झलनाथ खनाल, महासचिव ईश्वर पोखरेल, प्रचार विभाग प्रमुख योगेश भट्टराई लगायतका केन्द्रीय स्तरका नेताको उपस्थिति रहेको भेलामा मधेसवादी दलका भूमिका र गतिविधिबारे समेत छलफल भएको थियो। नेताहरूले 2 नम्बर प्रदेशका 8वटै जिल्लामा कार्यकर्ता प्रशिक्षणका साथै योजनाबद्ध ढङ्गमा निर्वाचनमुखी कार्यक्रम बनाएर प्रचार प्रसारमा जुट्न निर्देशन दिएका थिए। उनीहरूले चुनावी वातावरण निर्माणका लागि जनताको घर दैलोसम्म पुगेर निर्वाचन अभियानलाई गति दिन आग्रह गरेका थिए। भेलामा प्रदेश नम्बर 2बाट 8 जिल्लाका अध्यक्षसहित 1300 भन्दा बढी कार्यकर्ताको सहभागिता रहेको थियो।
मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले एक साताभित्र संविधान संशोधन विधेयक अघि नबढाए सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। राजधानीमा भएको कार्य सम्पादन समितिको दुई दिने बैठकको निर्णय हिजो सार्वजनिक गर्दै पार्टीले यस्तो चेतावनी दिएको हो। बैठकपछि पार्टी महासचिव रामजनम चौधरीले भन्नुभयो, यो सरकारले थारू मधेसी लगायत माग सम्बोधन गर्दै संविधान संशोधन गर्छ भनेर हामीले समर्थन दिँदै आएका थियौं, तर त्यो अघि बढ्ने छाँट नदेखिएपछि एक साताको अल्टिमेटम दिने निर्णय गरेका छौं। साताभित्र संशोधन प्रक्रिया टुङ्गो लगाउनु पर्यो, नत्र हामी सरकारको समर्थन फिर्ता लिन्छौं। बैठकले पोहोर भदौमा कैलाली टिकापुरमा थारू बस्तीमा आगजनी भए पनि हालसम्म दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति प्राप्त नभएको भन्दै आक्रोश व्यक्त गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा वाणिज्य र आपूर्ति क्षेत्रका एजेन्डा उपलब्धिविहीन देखिएका छन्। साताव्यापी भ्रमण सकेर बुधबार फर्केका प्रधानमन्त्री दाहालको भ्रमणमा व्यापार र इन्धनले प्राथमिकता पाएन। आपूर्ति मन्त्रालयका अनुसार इन्धन सम्झौताबारे व्यापक चर्चा परिचर्चा भए पनि प्राथमिकतामा पर्न सकेन। सम्झौता नहुने देखिएपछि वाणिज्य र आपूर्ति दुवै मन्त्रालयले यसबारे कुनै तयारी गरेनन्। आपूर्ति मन्त्रालयले प्रारम्भिक एजेन्डा प्रधानमन्त्री दाहाललाई बुझाए पनि भ्रमणमा भने सहभागी जनाएनन्। आपूर्तिका एक उच्च अधिकारीले भने सम्झौता नहुने भएपछि मन्त्रालयका तर्फबाट सहभागी गराएनौँ। ती अधिकारीका अनुसार चीन भ्रमणका लागि आपूर्ति मन्त्री दीपक बोहराले पनि चासो देखाउनु भएको थियो। पूर्व प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका बेला पारवहन सम्झौता भएको थियो, तर त्यसको कार्यान्वयनका लागि आवश्यक कारबाही दुवै मुलुकले गर्न बाँकी नै छ। यस्तै वाणिज्य सम्झौता पनि अगाडि बढाउने सहमति त्यति बेला भएको थियो। मन्त्री बोहराले भन्नुभयो, आपूर्तिको तर्फबाट केही एजेन्डा पठाएका थियौँ, तर सम्झौता भएन। वाणिज्य मन्त्रालयका अनुसार पारवहन प्रोटोकल र फ्री ट्रेड सम्बन्धी विषय छलफलकै क्रममा रहेकाले तत्कालै सम्झौताको सम्भावना थिएन। चिनिया पक्षले तातोपानी सुक्खा बन्दरगाहको प्राविधिक अध्ययन सकिसकेको छ। बन्दरगाह बनाउन चीन इच्छुक रहेकाले तातोपानी नाका छिट्टै खुल्ने सम्भावना रहेको सरकारी अधिकारीहरूले बताएका छन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले भूकम्पपछि अवरुद्ध तातोपानी नाका खोल्न चिनिया राष्ट्रपतिलाई आग्रह गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गरिब र विपन्न वर्गमा वित्तीय पहुँच पुर्याउने उद्देश्यले केन्द्रीय बैंकले सञ्चालनमा ल्याएको पुनर्कर्जा सुविधा काठमाडौँ क्षेत्र बाहिरका नागरिकले पाउन सकेका छैनन्। सम्बन्धित सरोकारवालाहरूको बेवास्ता र वित्तीय चेतनाको अभावमा ती क्षेत्रका नागरिकहरू सुपथ दरको कर्जा सुविधाबाट वञ्चित भएका छन्। राष्ट्र बैंकले हिजो राजधानीमा गरेको बैंक तथा वित्तीय संस्थाबाट प्रभावित सहुलियतपूर्ण कर्जा लगानी सम्बन्धी कार्यक्रममा यो रहस्य खुलेको छ। राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले भन्नुभयो, काठमाडौँ क्षेत्र बाहिर विराटनगर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, वीरेन्द्रनगर र धनगढी क्षेत्रमा पुनर्कर्जा सुविधा उपयोग नभएको पाइएको छ। बैंक तथा वित्तीय संस्थाले उपत्यका बाहिर आफ्ना कर्मचारीलाई सुपथ दरको कर्जाबारे स्पष्ट निर्देशन नदिनुका साथै अनेक सरोकारवालाबाट यस्तो कर्जाको प्रवर्धन नहुँदा सेवाग्राहीले सो सुविधा उपयोग गर्न नपाएको थापाले बताउनुभयो। सुपथ दरको कर्जाबारे जानकारी लिन आउने ग्राहकलाई बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूले अन्य कर्जा लिन परामर्श दिने गरेको पाइएको राष्ट्र बैंकको अध्ययनले देखाएको छ।
साउदी अरबमा गैरकानुनी हैसियतमा बसेका कामदारलाई बिना सजाय स्वदेश फेर्न पाउने गरी त्यहाँको सरकारले लागू गरेको 90 दिने आम माफी बुधबारदेखि सुरु भएको छ। साउदीका उपप्रधान तथा गृहमन्त्री राजकुमार मोहम्मद बिन नैफले गत साता आम माफी घोषणा गर्नुभएको थियो। 3 वर्ष अघि पनि आम माफीमा 35,000 नेपाली स्वदेश फर्कन पाएका थिए। 19 मार्चसम्म रोजगारदाताले भोगेको भनेर साउदी निकायलाई खबर गरेका, परिचय पत्र नबनेर म्याद सकिएका, नवीकरण नभएर अवैधानिक भएका कामदारले आम माफीको सुविधा लिन पाउने नेपाली दूतावासले जनाएको छ। साउदीको आन्तरिक मन्त्रालयका प्रवक्ता मानसावर अल तुर्कीले यो अभियानमा सहजीकरण गर्न 19 निकाय तोकिएको बताउनुभयो। साउदीका लागि नेपालका कार्यवाहक राजदूत आनन्दराज शर्माले अनलाइन फारम भर्न नजान्नेको फारम दूतावासबाटै भरिदिने व्यवस्था मिलाइएको जानकारी दिनुभयो।
मेलम्ची खानेपानी आयोजनाले सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको निर्माण सम्पन्न भएको जनाएको छ। सुरुङ मार्गपछि प्रशोधन केन्द्र मेलम्ची खानेपानी आयोजनाको दोस्रो मुख्य संरचना रहेको छ।
आयोजनाका अनुसार दैनिक 8 करोड 50 लाख लिटर क्षमताको सो केन्द्रको भौतिक संरचनाको निर्माण सम्पन्न भएको हो। आयोजनाका उपनिर्देशक रमाकान्त दवाडीले भन्नुभयो, पानी जम्मा गरेर चेक जाँच गर्ने बाहेक अन्य काम सकिएको छ। 99% काम सम्पन्न भएको छ भन्दा हुन्छ। अन्य प्रशोधन केन्द्रको निर्माणबारे पनि थप छलफल भइरहेको छ, किनभने एउटाले मात्र धान्न सक्दैन। सो केन्द्रबाट पानी प्रशोधन गरेर उपत्यकाका 6 स्थानमा निर्माण गरिएका पोखरीमा पानी जम्मा गरिनेछ। त्यसपछि वितरण पाइपबाट घर घरमा पानी पुर्याइनेछ। तर मेलम्चीबाट प्रत्येक दिन दैनिक 17 करोड लिटर पानी प्रशोधन केन्द्रमा जम्मा हुनेछ। 8 करोड 50 लाख पानी प्रशोधन गरेर पठाए पनि अन्य विकल्प अपनाएर 9 करोड लिटर प्रशोधन गरिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, खेर जाँदैन, अर्को प्रशोधन केन्द्रको निर्माणबारे छलफल भइरहेको छ। तत्कालका लागि विभिन्न माध्यमबाट प्रशोधन गरेर पानी वितरण गर्छौं। आगामी असोजसम्ममा मेलम्चीमा इन्टेक र सुरुङ निर्माण सकेर दशैं अघि नै काठमाडौँ ल्याइसक्ने लक्ष्य आयोजनाको छ।
नयाँ शक्ति पार्टीले संसद बाहिरका दललाई स्थानीय तह चुनावका लागि चिन्ह नदिने व्यवस्था अलोकतान्त्रिक भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष विरोध पत्र बुझाएको छ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लगायत केही साना दलका नेताले दाहाल समक्ष हिजो साँझ संयुक्त विरोध पत्र बुझाउँदै सो प्रावधान हटाउन माग गरेका हुन्। ज्ञापन पत्र बुझाउनु अघि राजधानीमा बुधबार सकिएको संघीय परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संयोजक भट्टराईले प्रभावकारी र निष्पक्ष निर्वाचनका लागि सर्वपक्षीय सरकार गठन हुनुपर्ने बताउनुभयो।
महेन्द्रनगर हुँदै दिल्ली जाने हवाई रुटलाई दुईतर्फी बनाउन भारत जान रहेको पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीको टोलीलाई निर्वाचन आयोगले रोकेको छ। स्थानीय निकायको चुनाव घोषणा भइसकेको कारण देखाउँदै भारतमा यही 24 गते हुने बैठकमा जाने टोलीलाई आयोगले रोकेको हो। नागरिक उड्डयनका एक अधिकारीले कान्तिपुरसँग भने, यही 24 गते हुने द्विपक्षीय बैठक तय भएको थियो, निर्वाचन आयोगले सहमति दिएन। यो बैठक नेपालको अनुरोधमा दिल्लीमा हुँदै थियो। हाम्रो अनुरोधमा महत्वपूर्ण विषयमा बैठक गर्दै थियौं, रोकिनु दुःखद रहेको छ। नयाँ रुटबारे पुस 5 गते दुई देशका पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीको बैठक दिल्लीमा भएको थियो। त्यसमा भएको सम्झौता पत्रमा भारतले रुट लगायत विषयलाई फेब्रुअरीको पहिलो साता काठमाडौँमा दुई देशको उड्डयन प्राधिकरणको बैठकमा टुङ्ग्याउन भनेको थियो, तर तोकिएको समयमा बैठक हुन सकेन। ती अधिकारीले भने, सम्झौता पत्र अनुसार बैठक भएन, तर अहिले महेन्द्रनगरको रुटको सेफ्टी एसेसमेन्ट गर्न भारतको तयार थियो। अहिले हामी महेन्द्रनगरको रुटलाई दुईतर्फी चलाउन के कस्ता चुनौती छन् विश्लेषण गरेर चलाउने तयारीमा रहेका थियौं। आयोगले भारत जाने अनुमति नदिएपछि यो एजेन्डा फेरि अन्यलमा परेको छ।
नेपाल भारत सीमामा मुख्यसहित 54वटा सीमा स्तम्भ हराएको करिब 1.5 दशक बिते पनि जिम्मेवार निकाय मौन छन्। बर्दियासँग जोडिएको करिब 80 किलोमिटर लामो सीमामा हराएका स्तम्भको खोजी र पुनः मर्मतमा सरकारी निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। सीमा स्तम्भ 59देखि 63सम्म 10 गजासँग जोडिने भूभागमा भारतीय पक्षले कालोपत्रे सडक निर्माण गरिसकेको छ। गुलरिया नगरपालिकाको काला बन्जर स्थित नेपाल भारत सीमाको 10 गजामा सडक बनाइएको हो। सीमा स्तम्भ गायब भएका कारण गुलरिया नौका शहादत धोबीको करिब 2.5 बिघा जग्गा भारतीय नागरिकले कब्जा गर्दै आएका छन्।
जिल्लाका अधिकांश सहकारी संस्थाले ऐन अनुरूप ऋण जोखिम कोषको व्यवस्था नगरेको पाइएको छ। डिभिजन कार्यालय ललितपुरका सहकारी सञ्चालक विरुद्ध ठगी सम्बन्धी उजुरी बढ्न थालेपछि गरिएको अनुगमनमा रिपोर्टमा यस्तो भेटिएको हो। कार्यालयका अनुसार सहकारीहरूले महानगरीय प्रहरी परिसर बाहेक कार्यालयमा मात्र 12 करोड रुपैयाँ भन्दा बढी ठगेको उजुरी परेको छ। जोखिम कोषको व्यवस्था नगर्दा सहकारीहरूमा बचत गर्दै आएका सर्वसाधारणको करोडौं रुपैयाँ जोखिममा परेको जानकारी डिभिजन सहकारी कार्यालयले दिएको छ।
गुल्मीकी आशा आचार्य सुत्केरी हुन शिक्षण अस्पताल महाराजगञ्ज भर्ना भएकी छिन्। सुत्केरी हुन जिल्लाबाट राजधानी आएकी आशालाई उपचार भन्दा पनि बासको चिन्ता छ। आशाको जस्तै चिन्ताले टाउको समातेर बस्ने गर्भवती महिला राजधानीका अस्पताल परिसरमा थुप्रै भेटिने गरेका छन्। उनीहरू सबैको साझा चिन्ता हो, काठमाडौँ त आइयो, सुत्केरी नहुन्जेल कहाँ बस्ने। जिल्लाका अस्पतालका स्त्री रोग विशेषज्ञ उपलब्ध नहुँदा राजधानी आउनु परेको आचार्यले बताइन्। उनले भनिन्, उताको अस्पतालमा भिडियो एक्सरे मेसिन समेत छैन।
हुने व्यवस्थाको कुरै नगरौँ। बच्चा पेटमा आएको थाहा पाउने बित्तिकै काठमाडौँ आएर बस्न थाले। काठमाडौँमा छानो दिने कोही आफन्त नभएकाले भाडाको घरमा बस्दै नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल जाने गरेको उनले सुनाइन्। उनले गुनासो गरिन्, कति बेला के पर्ला, गाउँमा डाक्टर छैनन्, के गर्नु। कमजोर आर्थिक अवस्थाकी उनले ऋण लिएर घर व्यवहार अलपत्र छाडेर राजधानी आएको सुनाइन्। विशेषज्ञ चिकित्सकको निगरानी बिना सुत्केरी गराउन असुरक्षित ठानी राजधानी धाउनु परेको धेरैको गुनासो छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतमा पुराना 500 र 1000को नोट साट्ने गरिएको विशेष व्यवस्थाको अन्तिम समयसीमा आज सकिँदै गर्दा बैंकहरूमा नोट साट्नेहरूको भिड बढेको छ। बैंक तथा अन्य निकायमा पुराना नोट साट्ने समयसीमा डिसेम्बर 30 मै सकिए पनि रिजर्भ बैंक अफ इन्डियाले तोकेको केही शाखामा पहिलो नोट साट्न नसक्नुका पर्याप्त कारण देखाएर मार्च 31सम्म साट्न सकिने विशेष व्यवस्था गरिएको थियो। भोलिदेखि प्रतिबन्धित 500 र 1000का 10वटा भन्दा बढी नोट बोकेर हिँडेमा अपराध ठहरिने कानून भारत सरकारले अघि नै पारित गरिसकेको छ। तर भारतभर नै जम्मा 5वटा रिजर्भ बैंक अफ इन्डियाका शाखालाई पुरानो नोट साट्न सक्ने अधिकार दिइएको छ। मुम्बई, कोलकाता, नागपुर र चेन्नईमा मात्र शुक्रबारसम्म नोट साट्न सकिने व्यवस्था गरिएको छ। यसैबीच भारतले प्रति व्यक्ति 4,500 भन्दा बढी भारु 500 र 1000 दरका नोट साट्न नसक्ने बताएपछि त्यसको टुङ्गो लगाउन राष्ट्र बैंकले सरकारलाई आग्रह गरेको छ। केही दिन अघि नेपाल आएको भारतीय टोलीले प्रति व्यक्ति भारु 4,500 मात्र साटिदिने बताएको थियो। त्यसपछि साट्ने नसाट्ने विषयमा निर्णय गर्न राष्ट्र बैंकले सरकारलाई पत्राचार गरेको हो।
चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 15.5 अर्ब रुपियाँ बराबरका मोबाइल फोन आयात भएका छन्। भन्सार विभागका अनुसार गत साउनदेखि फागुनसम्ममा आयात भएका दूरसञ्चार उपकरणमध्ये मोबाइल फोनको हिस्सा सबैभन्दा बढी छ। यो अवधिमा 20.5 अर्बका दूरसञ्चार उपकरण आयात भएका छन्। महँगा मोबाइल फोनको प्रयोग बढ्दै गएकाले आयातमा वृद्धि भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क ग्युन हेलाई पक्राउ गरिएको छ। भ्रष्टाचारको आरोप लागेकी पूर्व राष्ट्रपति हेलाई गिरफ्तार गरेर हिरासतमा राखिएको बीबीसीले जनाएको छ। सियोलस्थित एक अदालतले उनलाई हिजै पक्राउ गर्न वारेन्ट जारी गरेको थियो। बयानका लागि अदालत गएको बेला उनलाई पक्राउ गरिएको हो। 65 वर्षीय हेलाई सियोलस्थित एक थुना केन्द्रमा राखिएको छ। पदको दुरुपयोग गर्दै पूर्व राष्ट्रपति हेले घनिष्ठ मित्र चेई सुन सेल, सामसुङ कम्पनी लगायत धनी व्यक्तिहरूसँग रकम असुलेको आरोप लागेको छ। आरोपपछि राष्ट्रपति हेलाई राष्ट्रपति कार्यालयबाट पनि हटाइएको छ। युन यापको प्रतिवेदन अनुसार उनी भ्रष्टाचारको आरोप लागेकी दक्षिण कोरियाकी तेस्रो राष्ट्रपति रहेकी छिन्। यसैबीच उत्तर कोरियाली नेता किम जोन उनका सौतेला दाई किम जोन नामको शव मलेसियाले सार्वजनिक गरेको छ। प्याङयाङसँगको वार्ता पश्चात उसले उनको शव सार्वजनिक गरिएको मलेसियाली प्रधानमन्त्री नजिब रज्जाकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एक महिना अघि मलेसियाको कुलालाम्पुरस्थित व्हाइट अड्डामा एक घातक विष प्रयोग गरेर नामको हत्या भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कप्तान ज्ञानेन्द्र मल्लको उत्कृष्ट प्रदर्शन र चौथो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र शरद विश्वाकरले उत्कृष्ट साझेदारी गरेपछि इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपालले सान्त्वना जित दर्ता गरेको छ। नेपालले आफ्नो अन्तिम खेलमा हङकङलाई 7 विकेटले हरायो। हङकङले प्रस्तुत गरेको 215 रनको लक्ष्य नेपालले 3 विकेटको क्षतिमा 44.2 ओभरमा पुरा गर्यो। दिपेन्द्र र शरदले 105 रनको साझेदारी गरेर नेपालको जित सुनिश्चित गरे। दिपेन्द्र 60 र शरद 55 रनमा अवजित रहे। यसअघि बङ्गलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 214 रन जोडेको थियो। 95 रनमा पहिलो विकेट गुमाएको हङकङले त्यसपछि गतिलो साझेदारी गर्न नसकेपछि मध्यम योगफलमा रोकिएको हो। मुख्य बलरलाई आराम दिँदै बङ्गलादेश भ्रमणमा निस्किएको नेपालले कमजोर बलिङ प्रदर्शन गरेपछि पहिलो खेलमा पाकिस्तानसँग 6 विकेटले र बङ्गलादेशसँग 83 रनले पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मध्यपूर्वी र पश्चिमी भेगका केही स्थानमा आज सामान्य बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही भेगको मौसम सफा रहनेछ। केही बेला अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ।
हस्त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी हिमविक्रम र म अनिल बिदा माग्छौँ। नमस्कार।